विक्रमसम्म 2083 सालको वार्षिक राशिफल लिएर आउने क्रममा कर्कट राशिको विक्रमसम्म 2083 सालको वार्षिक राशिफल लिएर म ज्योतिषी पण्डित टीकाराम पौडेल उपस्थित भइसकेको छु। कर्कट राशि हुने महानुभावहरूका लागि, जातक अथवा जातिकाका लागि 2083 साल के कस्तो रहन्छ, कुन कुन क्षेत्रमा काम गर्दा विशेष सचेत र सतर्क रहनुपर्छ, कर्कट राशिको 2083 सालको ग्रह गोचर अनुसार भाग्यफल हजुरहरू समक्षमा पुरा राखिनेछ। 2083 सालमा कुन कुन महिना कर्कट राशि हुने महानुभावहरूका लागि राम्रो रहनेछ, कतिको शुभ रहनेछ, कुन कुन महिनामा अलिकति ज्यादा सतर्क रहनुपर्छ, अशुभलाई शुभ बनाउनका लागि हुन सक्ने घटना दुर्घटनाबाट बच्नका लागि 2083 साललाई राम्रो बनाउनका लागि के गर्दा राम्रो हुन्छ त? कर्कट राशि हुने महानुभावहरूका लागि केही उपाय, केही टिप्सका साथमा पुरा राशिफल राखिनेछ। हजुरहरूको जन्म अनुसार वा जन्म लग्न अनुसार जन्मेको जुन राशि हो त्यो राशि अनुसार तपाईहरूको राशि कर्कट हो या बोलाउने नाम अनुसार नामको अगाडिको अक्षरमा हि, हु, हे, हो, डा, डी, do, day, dough यी अक्षरहरूमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरूको नाम उच्चारण हुन्छ भने तपाईहरूको कर्कट राशि हुन्छ। स्वास्थ्य क्षेत्र कस्तो रहन्छ त? धनको स्थिति, रोजगारको क्षेत्र, वैदेशिक क्षेत्र, शिक्षा क्षेत्र, पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, बन्द व्यापार, राजनीतिक सामाजिक क्षेत्रदेखि लगायत अन्य विविध क्षेत्र र विषयको बारेमा चर्चा हुनेछ। साथै विद्यार्थी वर्गका लागि यो वर्ष 2083 साल कस्तो रहन्छ, कतिको शुभ्य भाव्य तपाईहरूका लागि रहन्छ अथवा यो वर्षमा तपाईहरूले राम्रो होस् भन्नका लागि के गर्ने, भिडियोलाई पुरा हेर्दै र सुन्दै अगाडि बढ्नुहोला, पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। भिडियो हेर्दै जाँदा केही बुझ्नु भएन भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, केही प्रश्न जिज्ञासालाई राख्न सक्नुहुनेछ। हजुरहरूलाई आफ्नो राशि थाहा भएन भने आफ्नो जन्मेको साल, महिना, गते, समय, जन्मस्थान, देश वा जिल्लाको नाम कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हामीले भ्याएसम्म रिप्लाई दिने प्रयास गर्छौँ। भ्याएनौँ भने हजुरहरूले हामीलाई टीकाराम पौडेल अफिसियल फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुनेछ अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। हामीले भ्याएसम्म पालै पालो एकैचोटि त सबैलाई समय दिन सकिँदैन, तर बिस्तारै एक एक गरेर हामीले हजुरहरूलाई समय दिँदै जानेछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै सामुन्नेमा पुर्याउन नभुल्नुहोला। लाइक कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। अहिलेसम्म हाम्रो ओम टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै महत्त्वपूर्ण प्रमाणिक भिडियो हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब गर्नुहोला। अरू यहाँ विभिन्न उटपट्याङका कुराहरू आउँदैनन्। यदि प्रमाणिक कुराहरू चाहनुहुन्छ भने मात्रै सब्सक्राइब गर्नु हुन म अनुरोध गर्छु र सँगै रहेको घन्टीलाई थिचेर अलमा थिच्न नभुल्नुहोला। म अलिक छिटो छिटो बोल्नेछु किनभने धेरै हजुरहरूलाई यहाँ जानकारी दिनुपर्नेछ। म फटाफट अगाडि बढ्दैछु। हामीले बुझ्नुपर्छ कर्कट राशि हुने महानुभावहरूको गुण र स्वभाव कस्तो हुन्छ त। म यहाँ केही कुराहरू बताउनेछु। यो कुराहरू हजुरहरूलाई कति पर्सेन्ट मिल्छ कमेन्ट बक्समा जरुर लेख्न नभुल्नुहोला। हामीलाई खोज रिसर्च गर्न सजिलो हुन्छ। यहाँ मिले अनुसार नै हजुरहरूले आफ्नो राशि चिन्न पनि सक्नुहुनेछ र राशिफल पनि मिल्न सक्नेछ। यही विश्वास हामीले गरेका छौँ। श्रवण गर्दै अघि बढ्नुहोला। हजुरहरूको राशि स्वामी हो चन्द्रमा ग्रह र हजुरहरूको राशि जल राशि हो। ह्रस्व समदीर्घमा हजुरहरूको समराशि हो। पृष्ठोदय राशि हो। चर स्थिर दुई स्वभाव राशिमा कर्कट राशि चर राशि हो। कर्कट राशि हुने महानुभावहरूको गुण स्वभाव कस्तो हुन्छ त भन्दा तपाईहरू प्राय उदार स्वभावको हुन सक्नुहुनेछ। सहयोगी व्यक्तिका रूपमा तपाईहरूलाई चिनिन्छ। अब चन्द्रमा तपाईहरूको राशि स्वामी नै चन्द्रमा हो। हेर्नु, चन्द्रमा जस्तो सफा उज्जवल तपाईहरूको चाहिँ मन विचार सोच रहनेछ। यात्रा गर्न धेरै रुचाउने पनि हुन सक्नेछ। छिटो छिटो यात्रा गर्ने नि, अब सबैभन्दा ग्रहहरूमा छिटो चाहिँ चन्द्रमाको गति हुन्छ, त्यस्तै हजुरहरू पनि छिटो छिटो चल्न सक्ने व्यक्तिका रूपमा पर्न सक्नुहुनेछ। मिलनसार व्यक्तिका रूपमा चन्द्रमालाई कसले मन पराउँदैन र चन्द्रमा जस्तो भनेर सबैले तारिफ गर्छन्, त्यस्तै हजुरहरू पनि प्राय मिलनसार, सबैसँग घुलमिल हुन सक्ने यसरी बताइन्छ। खानपिनमा शौखिन, अलिकति सफा सुगर र राम्रै सफा नै चाहिन्छ खानेकुरा भन्ने व्यक्तिका रूपमा तपाईहरू पर्नुहुन्छ। उच्च कल्पना शक्ति भएका व्यक्तिहरू, धेरै चिन्तन मनन गर्ने, धेरै सोचाइ राख्ने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। अरूलाई काम चाहिँ लगाउन अथवा अरूबाट काम बनाउन सिपालु व्यक्तिका रूपमा तपाईहरू पर्नुहुन्छ। मिठो बोलेर अरू दोस्रो व्यक्तिलाई आफ्नो काममा खटाएर आफूले लाभ लिन पनि सक्नुहुन्छ।
आफू पनि लगनशील बन्नुहुन्छ, फेरि अरूलाई मात्रै लगाउने होइन, आफू पनि खट्नुपर्छ, आफू पनि गर्नुपर्छ भनेर अरूलाई चाहिँ ज्ञान दिनेवाला र आफूले गरेर देखाउनेवाला व्यक्तिका रूपमा तपाईहरू पर्नुहुन्छ। आफ्नै क्षमताबाट आय आर्जन गर्न मन पराउने, अरूको मात्र आशा गरेर बसेर हुँदैन, म आफै कमाउँछु, म आफै जमाउँछु भन्ने व्यक्तिका रूपमा तपाईहरू पर्नुहुन्छ। जीवनमा आइपरेका बाधा व्यवधान सजिलै हल गर्न सिपालु, केही कठिन भए तापनि त्यसलाई धेरै इस्यु नबनाउने व्यक्तिका रूपमा तपाईहरू पर्नुहुन्छ। भोगविलासमा रुचि राख्ने व्यक्तिका रूपमा तपाईहरू पर्नुहुन्छ। परिवर्तनशील, लोकप्रिय, धार्मिक, सुन्दर व्यक्तिका रूपमा तपाईहरू कर्कट राशि हुने महानुभावहरू पर्नुहुन्छ। अहिलेको समयमा विशेषतः कर्कट राशि हुने व्यक्तिहरू अलिकति आधुनिक परिवेशमा अगाडि बढौँ भन्ने भावका व्यक्तिका रूपमा तपाईहरू पर्नुहुन्छ। अत्यन्त संवेदनशील, परिवारप्रति समर्पित, भावुक र आफ्नो परिवार र घरलाई केन्द्रमा राखेर जीवन बिताउने व्यक्तिका रूपमा कर्कट राशि हुने महानुभावहरू पर्न सक्नुहुन्छ। आमासँग अत्यन्त नजिकको सम्बन्ध राख्न मन पराउने अथवा राम्रो चाहिँ व्यवहार गर्न मन पराउने र आमाको सल्लाहलाई महत्त्व दिने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। र कर्कट राशि हुने व्यक्तिहरू राम्रो केही कुराहरू सुन्न मन पराउने, अरूको समस्या सुनेर समाधान गरिदिन सक्ने व्यक्तिका रूपमा तपाईहरू पर्नुहुन्छ। करियरमा पनि स्थिरता तपाईहरू खोज्ने व्यक्तिका रूपमा पर्नुहुन्छ। एक पटक कुनै क्षेत्रमा स्थापित भएपछि परिवर्तन गर्न मन नपराउने व्यक्तिका रूपमा तपाईहरू पर्नुहुन्छ। तर कर्कट राशि हुने व्यक्तिहरूमा असुरक्षाको भावना बढी हुन सक्छ, जसले गर्दा कहिलेकाहीँ चिन्ता र तनावमा तपाईहरू रहन सक्नुहुन्छ। पैसा जम्मा गर्ने बानी त हुन्छ तर पनि नटिक्न सक्छ। भविष्यका लागि बचत गर्न रुचाउने हुँदा हुँदै पनि आफूले भने जस्तो अलि हुँदैन। तपाईहरू राम्रो चाहिँ आमा बुबा बन्न पनि सक्नुहुनेछ। विशेष भनेको सन्तानका लागि राम्रो चाहिँ उदाहरणीय आमा बुबाको रूपमा चिनिन पनि सक्नुहुनेछ। सन्तानलाई अत्याधिक माया गर्ने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुनेछ। पुरातन चिजहरूप्रति लगाव तपाईहरूले राख्न सक्नुहुनेछ। पुराना सम्झनाहरू तपाईहरूले सजाएर राख्न मन पराउने व्यक्तिका रूपमा पर्न सक्नुहुनेछ। कर्कट राशि हुने व्यक्तिहरू शास्त्रीय रूपमा कस्तो हुन सक्नुहुन्छ त, महिला वर्ग कस्तो हुन सक्नुहुन्छ अनि पुरुष वर्ग कस्तो हुन सक्नुहुन्छ त भन्दा कर्कट राशि हुने हजुरहरू आमा दिदीबहिनीहरू अलिकति स्थूल शरीरवाला, मनमा कठोरता र कटुता दुवै हुने, तत्काल सानोतिनो कुरामा रिस उठ्ने, मनमा त्रास लिइरहने, अलिकति सामान्य झगडालु स्वभाव पनि हुन सक्नेछ। सामाजिक र पारिवारिक जीवनमा कठिनले मात्र सम्मान प्राप्त तपाईहरूमा रहन सक्छ। जहिले पनि अलिकति केही न केही आफूले चाहिँ केही लिन पर्छ भन्ने अथवा शत्रु हाबी हुने व्यक्तिका रूपमा तपाईहरू पर्नुहुन्छ। जीवनमा कर्कट राशि हुने व्यक्तिहरूको ज्यादा शत्रु रहन सक्नेछन्। जलोदर, कफ, वायु प्रकृति लगायतका विविध रोगहरूले युक्त व्यक्तिका रूपमा कर्कट राशि हुने व्यक्तिहरू पर्न सक्नुहुनेछ। अब पुरुष वर्गहरू कस्तो हुन सक्नुहुन्छ त भन्दा आकर्षक शरीर को बनावट भएका, मन बुद्धि चञ्चल भएका, अलिकति पशुपक्षी पालनमा र शस्त्रकलामा रुचि राख्ने अनि अलिकति केही न केही तपाईहरूले चाहिँ राम्रै बोलेर भए पनि अथवा केही गरेर भए पनि बोलेर काम बनाउनेवाला स्वभावका र आफ्नो व्यवसायमा तल्लीन, जलयात्रामा रुचि राख्ने, हर कार्यमा हतार गर्ने, सार्वजनिक कार्यमा चतुराई गर्ने, स्वतन्त्र रचना गर्ने खालका र चर्म, छाती र अन्तरङ्ग भित्री रहस्यात्मक रोगहरूको पीडाको शिकार तपाईहरू बन्न पनि सक्नुहुनेछ। यी भनेका कुराहरूमा कति पर्सेन्ट मिल्दैछ जस्ताको तस्तै यति पर्सेन्ट भनेर हजुरहरूले कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। अब यस वर्ष 2083 सालमा कर्कट राशि हुने महानुभावहरूको ग्रह गोचरको फल हेर्दा यो वर्ष कस्तो रहन्छ त भन्दा यो वर्षको तपाईहरूको जस्तै आफ्नो राशिबाट नवौं भावको शनि रहनेछ यो वर्षमा। अब यो वर्षको सुरुवातमा बृहस्पति 12औं भावमा रहने भए पनि जेठ 18 गतेबाट बृहस्पति तपाईको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छन्, जसकारण बृहस्पतिको दृष्टि 5औं, 7औं र 9औं भावमा दृष्टि रहनेछ। यो वर्षमा राहु 8औं भावमा मङ्सिर 19 सम्म, त्यस पछाडि 7औं भावमा रहनेछन्। केतु द्वितीय भावमा मङ्सिरसम्म, त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्नेछन्। अब ग्रह गोचर अनुसार वार्षिक स्थिति, शास्त्रीय गहिराई। अब सबैभन्दा पहिले ग्रहहरूको गोचर र तिनका दृष्टिहरूको सूक्ष्म विश्लेषण मैले गर्दैछु, जसले तपाईहरूको जीवनमा प्रत्यक्ष प्रभाव पार्नेछ। बृहस्पति ग्रहको गोचर र दृष्टिफल सुन्नुहोला। बृहस्पति ग्रह वर्षको सुरुवातमा तपाईको राशिबाट 12औं भावमा रहनेछन्। त्यो भाव भनेको खर्च र विदेशको भाव पनि हो। जेठ 18 गतेपछि पहिलो भाव तपाईहरूको लग्नमा प्रवेश गर्नेछन्। बृहस्पति 12औं भावमा हुँदा वैशाख महिना अनि जेठको 18 सम्म शास्त्रले के भनेका छन् त भन्दा द्वादशे जीव गोचरे व्यये वृद्धि प्रजायते दान धर्मरतो नित्यम विदेश गमनम तथा भनेको खर्च बढ्नेछ, तर त्यो खर्च यस्तो ठाउँमा हुन्छ कि त्यसले तपाईहरुलाई पुण्य दिन्छ, फेरि शुभ कार्यमा हुन्छ, धर्म दान र परोपकारमा त्यो खर्च हुन्छ। विदेश यात्राको बलियो योग बन्छ, तर यात्रा अलिकति खर्चिलो बन्छ, फेरि झन्झटिलो पनि हुन्छ यात्रा। मानसिक रूपमा केही चिन्ता भए तापनि आध्यात्मिक उन्नति र वैराग्यको भावना तपाईहरुमा जाग्नेछ। बृहस्पति पहिलो भावमा गएपछि जब तपाईहरुको आफ्नो राशिमा प्रथम भावमा जानेछन् जेठ 18 गते पछाडि महाराजयोग तपाईहरुलाई बन्दैछ, किनभने तपाईहरुको राशि कर्कट, कर्कट राशिमै बृहस्पतिले गोचर गर्नेछन्। स्वर्णिम समय तपाईहरुका लागि रहन्छ। शास्त्रले भन्छ लग्ने जीवे गते चन्द्र सर्व कार्य जयम भवेत्। बुझ्नुहोला, लग्नमा तपाईहरुको चाहिँ बृहस्पति छ भने शरीरम बलम आरोग्यम धनधान्यम यशो महत यसरी भनिएको छ। तपाईहरुको शरीरमा मजबुतता आउँछ, धनधान्यमा वृद्धि, यशमा वृद्धि यसरी भन्छ। जेठ 18 गते पछाडि बृहस्पति तपाईको आफ्नै राशिमा प्रवेश गरिसकेपछिको कुरा हो यो। बृहस्पति उच्च हुन्छन् र वर्षकै सबैभन्दा ठुलो तपाईहरुलाई शुभ फल पनि प्रदान गर्नेछन्। व्यक्तित्वमा अद्भुत निखरता आउनेछ। अब यो वर्षमा बृहस्पतिको प्रभावले आत्मविश्वास र शारीरिक बल असाध्यै बढ्नेछ, तर कहिलेसम्म त्यो कुरा विचार गर्नुपर्छ। तपाईहरुको आफ्नो राशिमा केतु ग्रह नआइन्जेलसम्म नयाँ कामको थालनी र नेतृत्व क्षमतामा वृद्धि हुनेछ। म त्यो अवधि पनि बताउँछु, सुन्दै अगाडि बढ्नुभयो भने सबै कुरा बुझिहाल्नुहुन्छ। अब दृष्टिफल, लग्नमा बसेको उच्चको गुरुले 7, 5 र 9 भावमा अमृतमय दृष्टि दिनेछन्। पाँचौं दृष्टि भनेको सन्तान सुख, प्रेम सम्बन्धमा मिठास र विद्यार्थीहरूको बुद्धिको विकास गराउनेछ। सातौं दृष्टि वैवाहिक जीवनमा सुख, व्यापार साझेदारी अत्यन्त लाभदायक तपाईहरुलाई बनाउनेछ। नवौं दृष्टि रोकिएको काममा भाग्योदय, गुरु कृपा र धार्मिक यात्रा तपाईहरुलाई गराउने देखिन्छ। विशेष शुभ समय कार्तिक तपाईहरुको चाहिँ लगभग कार्तिकदेखि भनौँ अथवा कार्तिक 12 गतेदेखि माघ 12 गतेसम्मको अवधिमा बृहस्पतिको गोचर दृष्टि अत्यन्तै राम्रो पनि रहनेछ। यो अवधिमा मान सम्मान प्राप्त हुनेछ। फेरि त्यो समयमा फेरि सिंह राशिमा चाहिँ बृहस्पति ग्रह जानेछन् अतिचारी भएर। त्यतिखेर तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा बृहस्पति पुग्नेछन्। त्यो समयमा उन्नत नतिजा तपाईहरुलाई मिल्छ। ख्याति उन्नति बढ्ने, आफन्तहरूबाट सहयोग, शुभ माङ्गलिक कार्य सुसम्पन्न हुने समय रहन्छ। अब शनिको ग्रह गोचर र दृष्टिफलको बारेमा बताउँछु। यो वर्ष शनि 9 भावमा भाग्य र धर्मको भावमा शनि रहनेछन्। एउटा खुसीको खबर, यो वर्षमा तपाईहरुलाई पनि शनिको साढे साती र ढैया कुनै पनि अढैया प्रभावहरू पर्दैन, यो मानेमा त ठिकै छ। तर शनि नवौं भावमा हुँदा शास्त्रले भन्छ नवमे शनि गोचरे भाग्य हानि प्रजायते पितृकष्टम तथा कुर्या धर्मे मति विभ्रमम। धर्ममा मति विभ्रम हुन्छ अरे तपाईहरुका लागि, बुझ्नुहोला। भनेको भाग्यमा उतार चढाव आउँछ। कुनै पनि काम बन्नुभन्दा अगाडि नै मेहनत ज्यादा गर्नुपर्छ। भाग्यले साथ दिएन मलाई भने जस्तो तपाईहरुलाई लाग्छ। हेर्नु, जति काम गर्दाखेरि पनि किन मलाई सफलता मिल्दैन भने जस्तो हुन्छ। पिता वा पितृहरूको स्वास्थ्यमा समस्या, गुरु वा मान्यजनसँग विचार नमिल्ने हुन सक्छ। धर्ममा मति विभ्रम, मैले अघि भने नि, कहिले एकदमै विश्वास लाग्छ, ओहो यो त हो नि, मैले हेराउनु पनि पर्छ, कोराउनु पनि पर्छ, ग्रह शान्ति पनि गर्नुपर्छ भन्ने लाग्छ। कहिलेकाहीँ आ यो केही पनि होइन यस्तो भने जस्तो पनि लाग्छ। नास्तिकता पनि तपाईहरुमा आउनेछ। तर यसले तपाईहरुलाई झन आध्यात्मिक गहिराई पनि दिन सक्छ, किन अझै खोज पनि गर्न सक्नुहुन्छ। कहिलेकाहीँ यस्तो पनि हुन्छ। राहु र केतुको प्रभाव तपाईहरुलाई कस्तो रहन्छ यो वर्षमा? राहु आठौं भावमा हुँदा मङ्सिर 19 सम्म अशुभ फल। शास्त्रले भनेका छन् अष्टमे राहु गोचारे सर्वकार्य विनाशकृत गुप्त रोगम महाकष्टम धनहानिम च निर्दिशेत। भनेको अष्टममा राहु रहँदा अकस्मात घटनाहरू गराउँछ। आकस्मिक तपाईहरुलाई केही समस्याहरू आउने, धनहानि मानहानि हुन सक्छ। गुप्त रोग, पेट रोगदेखि लिएर पाइल्सका केही समस्याहरू पनि हुन सक्नेछ। विभिन्न यस्ता समस्याहरू रहन सक्छन्। र तन्त्रमन्त्रको प्रभाव तपाईहरुलाई छिटो पर्न सक्छ। कसैले केही गरिदिइहाल्यो भने सबैलाई किन यो तन्त्रमन्त्रको प्रभाव लाग्दैन त? जस्तै केही गलत तरिकाले कसैलाई प्रभाव पार्न खोज्दैछन् तन्त्रमन्त्रले भने सबैलाई लाग्दैन नि। हो, राहु तपाईको आठौं भावमा प्रवेश भएको बेलामा तपाईहरुबाट अनपेक्षित अरूले लाभ लिन सक्छन्, बुझ्नुहोला। धन लाभमा हानि हुन सक्छ, यस्ता कुराहरू पनि हुन्छन्। अब राहु सातौं भावमा गइसकेपछि मङ्सिर 19 पछि मिश्रित फल तपाईहरुलाई मिल्छ। शास्त्रले भनेका छन् सप्तमी राहु गोचरे दाम्पत्य कलहो भवेत्, भनेको वैवाहिक जीवनमा बिना कारण मनमुटाव हुन सक्छ, त्यत्तिकै न्यूनै चाहिँदैन केही पनि, शङ्का ज्यादा उब्जन सक्छ परिवारमा, साझेदारी व्यवसायमा समस्या, धोका, चिन्ता, धोकाधडी व्यक्तिहरूले गर्न सक्छन्, यसरी भनिएको छ। परकीय भनेको बाहिरी व्यक्तिबाट हानि हुन सक्छ, घरमा कसैले कुरा लगाइदिने यस्ता कुराहरू हुन सक्छन्, विदेशी सम्पर्कबाट झमेला आउन सक्छ, तर यसले केही नयाँ विदेशी साझेदारी काम पनि दिन सक्छ है, यो कुरामा चाहिँ ध्यान दिनुहोला। केतु द्वितीय भावमा रहँदा मङ्सिर 19 सम्म अशुभ फल, धन हानि, बाणीमा कटुता, बोलेरै काम बिग्रने डर भएकाले मौन रहनु, कम्ती बोल्नु तपाईहरुलाई बेस हुन्छ। परिवारमा मनमुटाव, खानपानमा समस्या, फुड पोइजनको डर रहन्छ। यो पूर्व जन्मको कर्मको फल पनि तपाईहरुलाई मिल्नेवाला छ, तपाईहरुलाई पनि विशेष यो कुरामा ध्यान दिनुहोला। केतु तपाईहरुको आफ्नो राशिमा गइसकेपछि मङ्सिर 19 देखि उता गुरु र केतुको युति हुनेछ, भनेको बृहस्पति र केतुको युति हुनेछ। मङ्सिर 19 पछि जब केतु तपाईको लग्नमा कर्कट राशिमा आउँछन्, त्यहाँ पहिलेदेखि नै उच्च बृहस्पतिको विराजमानको अवस्था रहनेछ। अब हेर्नु, अब जब मैले अघि भने नि केतु बृहस्पति ग्रहसँग चाहिँ युति हुन नगइन्जेलसम्म बृहस्पतिले तपाईहरुलाई विशेष शुभ फल दिन्छन्। अब कस्तो हुन्छ त भन्दा मङ्सिर 19 देखि उता यसले लग्नमै गुरु र केतुको युति निर्माण गर्छ। एकातिर यसले ध्यान र अध्यात्ममा गहिरो ज्ञान पनि दिन्छ भने अर्कोतिर उच्चको बृहस्पतिको शुभ फलमा केतुले केही ग्रहण पनि लगाउनेछ। यसले गर्दा मानसिक चिन्ता, शारीरिक समस्या, केही कमी कमजोरीहरू, अल्छीपना ज्यादा बढ्न सक्छ, निर्णय लिने क्षमतामा तपाईहरूमा कमजोर बनाउँछ। यो कुरामा ध्यान दिनु। अब हरेक जीवनका लागि भनेको अब जीवनका लागि हरेक क्षेत्रमा विस्तृत फल म तपाईहरूलाई बताउँछु, जस्तै आर्थिक क्षेत्र, स्वास्थ्य, शिक्षा, यी सबै कुराहरू। आर्थिक अवस्था तपाईहरूका लागि यो वर्ष कस्तो रहन्छ त भन्दा कर्कट राशि हुनेवालाहरूको यो वर्ष मध्यम फलदायी रहन्छ आर्थिक अवस्था। बृहस्पतिले वर्षारम्भमा 12औं भावमा र वर्षको अन्त्य भागमा केतुसँग युति हुँदा केही अशुभ फल दिने हुनाले विवादमा फस्नुपर्ने, ऋणभार बढ्ने, अधिक खर्च हुने अवस्था आउन सक्छ। तर जेठ 18 गतेदेखि मङ्सिर 19 सम्मको त्यो समय, विशेष गरी कार्तिक 12 देखि माघ 12 गतेसम्म बृहस्पतिले गर्दा आर्थिक उन्नति हुने, अधुरा कामहरू पुरा हुने र शत्रुमाथि विजय प्राप्त हुने हुन्छ। वैशाख, जेठ, असोज, पुस महिना आर्थिक दृष्टिले केही अशुभ पहिले पहिले हुँदा हुँदै पनि आर्थिक दृष्टिले यी महिनाहरूमा चाहिँ शुभ रहन्छ। अब दोस्रो कुरा, नोकरी र व्यवसाय क्षेत्र तपाईहरुका लागि यो विक्रमसम्म 2083 साल कस्तो रहन्छ त भन्दा यो वर्ष शनिका कारण पेसागत समस्याहरू थुप्रै झेल्नुपर्छ। तर जेठ 18 गतेपछि उच्चको बृहस्पतिको 7औं र 9औं भावमा पूर्ण दृष्टि हुने भएकाले व्यापार, पशु व्यवसाय, जलस्रोतसँग सम्बन्धित व्यवसाय छ भने त्यसमा चाहिँ तपाईहरुलाई राम्रो हुन्छ। साझेदारी व्यवसायमा राहु सातौं भावमा जाँदा मङ्सिरपछि भने सावधानी अपनाउनुपर्छ, यो कुरामा ध्यान दिनुहोला। सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। अब वैदेशिक क्षेत्र कस्तो रहन्छ? स्वदेशबाट विदेश जान चाहनेका लागि अथवा विदेशमै रहनेका लागि यो वर्ष वैदेशिक क्षेत्र र व्यापार व्यवसायमा केही हदसम्म राम्रो हुन्छ भनेको विदेशसँग जोडिएका व्यापार व्यवसायमा केही राम्रो हुन्छ। बृहस्पति सुरुमा 12औं भावमा हुँदा विदेश यात्राको बलियो योग बन्छ, तर यात्रा अलिकति खर्चिलो हुन्छ, अघि पनि मैले बताएको थिएँ। मङ्सिरपछि राहु सातौं भावमा जाँदा विदेश सम्बन्धी काममा झमेला र ढिलासुस्ती आउन सक्छ, यस्तो हुन्छ। अब प्रेम सम्बन्ध यो वर्षमा तपाईहरुका लागि कस्तो रहन्छ त भन्दा जेठ 18 गतेपछि उच्चको बृहस्पतिको पाँचौं भावमा दृष्टि पर्ने हुनाले प्रेम सम्बन्धमा अद्भुत मिठास आउनेछ र प्रेममा केही नयाँ नयाँ प्रस्तावहरू आउन सक्छ। तर केतु द्वितीय भावमा हुँदा मङ्सिरसम्म तपाईको आफ्नै बाणीमा कटुता आउनाले प्रेममा दूरी पनि बढाउन सक्छ, यो कुरामा ध्यान दिनुहोला। मङ्सिरपछि केतु प्रथम भावमा जाँदा व्यक्तित्वमा कमजोरी, चिडचिडेपना ज्यादा बढ्ने, प्रेम सम्बन्धमा अलि यसले चाहिँ असर गर्छ कि भन्ने सम्भावना रहन्छ। दाम्पत्य जीवन जेठ 18 पछि बृहस्पतिको सातौं भावमा अमृतमय दृष्टिले वैवाहिक जीवनमा अत्यन्तै सुखद देखिएको छ, तर राहु सातौं भावमा गइसकेपछि मङ्सिरपछि फेरि त्यही अवस्था बिग्रिन्छ। दाम्पत्य जीवनमा अचानक कलह, शङ्का उत्पत्ति, शनि नौ भावमा हुँदा धार्मिक वा वैचारिक विवादले विभिन्न सम्बन्धमा सामान्य असर पर्न सक्छ। अब अर्को पारिवारिक जीवन कस्तो रहन्छ त भन्दा परिवारमा माङ्गलिक कार्यहरू, विवाह व्रतबन्ध आदि सम्पन्न हुन सक्ने अथवा काहीँ आफू संलग्न रहनुपर्ने, विशेष गरी उच्चको बृहस्पतिको प्रभावले आफन्तहरूबाट पूर्ण सहयोग प्राप्त हुनेछ। तर शनि राहु केतुले अशुभ फल दिने हुनाले बेला बेलामा आफन्तमा वैरभाव र अनावश्यक झमेलामा फस्नुपर्ने पनि हुन सक्छ। असारमा शत्रुमय पीडा र धननाश, भदौमा हानि नोक्सानी र विवाद हुन सक्नेछ। शिक्षा क्षेत्र यो वर्षमा कस्तो रहन्छ त भन्दा शिक्षा क्षेत्र मध्यम गतिमा चल्नेछ। जेठ 18 गतेपछि बृहस्पतिको पाँचौं भावमा दृष्टि पर्ने र कार्तिक 12 गतेपछि माघ 12 गतेसम्म शुभ गोचर रहने भएकाले पढाइमा उन्नत नतिजा प्राप्त हुनेछ। मान सम्मान, ख्याति र उन्नतिमा वृद्धि हुनेछ। कार्तिक महिनामा रोग भएर मानहानि हुने भएकाले शिक्षामा सामान्य अवरोध आउन सक्नेछ। अब स्वास्थ्य क्षेत्र कस्तो रहन्छ त भन्दा शनि राहु र केतुले अशुभ फल दिने हुनाले यो वर्ष स्वास्थ्यमा केही समस्या बढ्नेछ। चर्म भनेको छाला रोग, छाती र अन्तरङ्ग केही रोगहरू, जलोदर, कफ, वायु प्रकृतिका केही रोगहरू हुन सक्छन्। राहु आठौं भावमा हुँदा मङ्सिरसम्म गुप्त रोग, पेट रोगले सताउन सक्छ। मङ्सिरमा आर्थिक सङ्कट र ऋण वृद्धिसँगै मानसिक तनावले स्वास्थ्यमा केही असर गर्नेछ। दुर्घटना र जोखिमको कुरा गर्दा खराब वा कुसङ्गत यो वर्षमा तपाईहरुले पनि नगर्नुहोला। राहु आठौं भावमा हुँदा अकस्मात घटना, दुर्घटना वा गुप्त शत्रुबाट सावधानी अपनाउनु पर्नेछ। लामो यात्रा गर्दा सावधानी अपनाउनु पर्नेछ, विशेष गरेर मङ्सिरपछि यो कुरामा ध्यान दिनुहोला। अब महिना अनुसार विशेष तपाईहरुलाई मिल्ने फल कस्तो हो त भन्दाखेरि वैशाखमा सुखवृद्धि र कार्यसिद्धि, जेठमा पनि यही हो। असारमा शत्रु भय, पीडा र धननाश, साउनमा स्थान परिवर्तन, भदौमा हानि नोक्सानी र विवाद, असोजमा धनलाभ र मानवृद्धि, कार्तिकमा रोग भय र मानहानि, मङ्सिरमा आर्थिक सङ्कट र ऋणमा वृद्धि, पुसमा शत्रुनाश र सुख, माघमा लामो यात्रा र खर्च, फाल्गुनमा स्वास्थ्य समस्या, चैतमा पाप कर्ममा आसक्ति हुनाले मानहानि। अब आध्यात्मिक र धार्मिक प्रभाव यो वर्षमा कस्तो रहन्छ त भन्दा धर्म कर्ममा रुचि बढ्नेछ, ग्रहदान सात्विक कर्म गरेमा ठुलो सफलता मिल्नेछ। शनि नौ भावमा हुँदा धर्ममा मति विभ्रम हुने, कहिलेकाहीँ विश्वास कहिलेकाहीँ अविश्वास, यसले आध्यात्मिक गहिराईमा तपाईहरुलाई केही पुर्याउन पनि सक्नेछ। वर्षको आरम्भमा बृहस्पति 12औं भावमा हुँदा दान धर्म र परोपकारमा मन जानेछ। विशेष उपाय र ग्रह शान्तिका मन्त्रहरू म यहाँ बताउँदैछु। यो वर्षलाई राम्रो बनाउन चाहनुहुन्छ, विशेष गरी अशुभ फल दिने ग्रहहरूको प्रभावबाट बच्नुभयो भने मात्र शुभ फल तपाईहरुलाई शुभ समयमा दिएका ग्रहहरूले शुभ फल दिएको मिल्नेछ अथवा तपाईहरुलाई फल मिल्छ। बृहस्पति गुरुको शान्ति शुभ फल प्राप्ति का बारेमा बताउँदैछु। वर्षको आरम्भमा र वर्षको अन्त्यमा गुरु केतु युतिले दिने मानसिक चिन्ता हटाउन उच्चको बृहस्पतिको पूर्ण लाभ तपाईहरुले लिन चाहनुहुन्छ यदि भने बिहिबारको दिन भगवान श्रीहरि विष्णुको आराधना गर्ने, विष्णु सहस्त्रनाम पाठ गर्ने अथवा सुन्ने। हामीले ओम टिभी नेपाल युट्युब च्यानलमा यसै च्यानलभित्र विष्णु सहस्त्रनाम राखिदिएका छौँ, प्रत्येक दिन सुन्नुहोला। पहेँलो वस्त्र दान गर्ने, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको नियमित जप गर्ने। शनि ग्रहको उपाय वर्षभरिका लागि नौ भावमा बसेर काममा ढिला सुस्ती र भाग्यमा अवरोध ल्याउने शनिको शान्तिका लागि प्रत्येक शनिबार पिपलको फेदमा तोरीको तेलको दियो बाल्ने, कालो तिल दान गर्ने, सन्ध्याकालमा ओम सम शनैश्चराय नमः। सन्ध्याकाल भनेको साँझको सन्ध्याकाल होइन, अथवा साँझको समयमा पनि बिहानको सन्ध्याकालको समयमा पनि भनेको बिहानको समयमा तपाईहरुले ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 108 जप गर्ने। राहुको उपाय मङ्सिरसम्म आठौँ भावमा र त्यस पछाडि सातौँ भावमा राहु रहने, त्यो समयमा गुप्त रोग, दुर्घटना, दाम्पत्य जीवनमा कलह हुने भएकाले भगवान शिवजीको नियमित पूजा गर्ने। यसो भयो भने यस्ता समस्याहरू आउँदैनन्। चण्डी पाठ सुन्ने, हामीले चण्डी पाठ पनि ओम टिभी नेपालमा राखिदिएका छौँ। राहुको बीज मन्त्र ओम राम राहवे नमः यो मन्त्रको जप गर्ने, सधैँ हजुरहरूले चाहिँ सक्नुहुन्छ भने यी कर्महरू गर्ने। अनि विशेष कहिलेकाहीँ यसो तिलको दान, मासको दाल दान गर्दै गर्ने। केतुको उपाय धन र बाणीको रक्षाका लागि गर्ने, जस्तै मङ्सिर 2 भनेको मङ्सिरसम्म दुई भावमा भनेको द्वितीय भावमा र त्यस पछाडि लग्नमा आउने केतुको अशान्ति हटाउन बिहान बेलुका कुकुरलाई रोटी वा बिस्कुट खुवाउने, ओम केम केतवे नमः यो मन्त्रको जप गर्ने, गणेश भगवानको सेवा आराधना पूजा गर्ने। हजुरहरूको राशि स्वामी चन्द्रमा हो। चन्द्रमाको उपाय मानसिक शान्तिका लागि सोमबारको व्रत बस्ने, सेतो वस्त्र, दुध, दही, चामलको दान गर्ने, ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्ने।
कुण्डलीमा यी ग्रहहरू खराब भएमा यिनको पूजा गर्ने। तपाईहरुले चाहिँ कुण्डली हेराएर, चिना हेराएर त्यहाँ भएका केही ग्रहको चाहिँ र यहाँ बताएका अशुभ ग्रहहरूलाई चाहिँ शान्ति गर्नुभयो भने शुभ तपाईहरुलाई फल मिल्नेछ। सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ, हामीलाई राम्रो हुन्छ। हजुरहरूले चिना कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति गराउन चाहनुहुन्छ भने हामीलाई वाट्सएपमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। विशेष रूपमा हामीले पालो मिलाएर हजुरहरू सबैको काम बिस्तारै गर्दै जानेछौँ, तर अपोइन्टमेन्ट लिएर समय लिएर हजुरहरूले हेराउन सक्नुहुनेछ। हजुरहरूले सकारात्मक सोच राख्नुहोला र सबैलाई राम्रो होस् भन्ने भाव राख्नुहोला। के नगर्ने त भन्दा गलत सङ्गत नगर्ने, झुटो नबोल्ने, बाणीमा कटुता आउन नदिने, आवेगमा निर्णय नलिने र अदालती झमेलाबाट अलिकति बाहिर निस्कने प्रयास गर्ने। भाग्यशाली महिना वैशाख, जेठ, असोज र पुस महिना। अब निष्कर्ष, अन्तिममा कर्कट राशि हुने महानुभावहरूको 2083 साल मध्यम फलदायी रहनेछ। बृहस्पति वर्षारम्भ र अन्त्यको भागमा अशुभ रहनाले विवादमा फस्नुपर्छ। ऋणभार बढ्ने, अत्याधिक खर्च हुने जस्ता अशुभ फल तपाईहरुलाई लाग्ने भए पनि वर्षको मध्यमा तपाईहरुलाई केही न केही उच्चको बृहस्पति र विशेष गरेर कार्तिक 12 गतेदेखि माघ 12 गतेसम्म चाहिँ केही हदसम्म तपाईहरुलाई बृहस्पतिको शुभ फल, जेठ 18 देखि मङ्सिर 19 सम्म पनि केही राम्रो आर्थिक उन्नतिको शुभ कुराहरू तपाईहरुलाई हुनेछ। अधुरा कामहरू बन्ने, शत्रुमाथि विजय प्राप्त गर्ने। अब शनि, राहु र केतुले अशुभ फल दिनेछन् फेरि। यस्तो हुनाले स्वास्थ्यमा केही समस्या, अत्याधिक खर्च बढ्ने, आफन्तमा वैरभाव, अनावश्यक झमेलामा फस्नुपर्ने हुन सक्छ। तर वैदेशिक क्षेत्र र व्यापार व्यवसायबाट लाभ हुन्छ। ग्रहको दान गर्ने, ग्रह शान्ति गराउने, होम हवनहरू गराउने, सात्विक कार्य गरेमा ठुलो सफलता पनि तपाईहरुलाई यो वर्षमा मिल्न सक्छ। यदि तपाईले धैर्य, संयम र उपाय अपनाउनु भयो भने मात्र 2083 साललाई सफल बनाउन सक्नुहुनेछ। यदि हजुरहरूलाई यो राशिफल उपयोगी लाग्यो भने लाइक, कमेन्ट र भिडियोलाई एक सेयर गरिदिन भने नभुल्नुहोला। सब्सक्राइब गरिराख्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ।